समाचार।
त्यो नि फेरि अब महिना त मरिहाल्यो होइन, अन्त खै त
कति महिना भइसक्यो है।
के अरे सुरेन? र आज हामी जनता समक्ष हाम्रो मागहरू विषय लिएर यहाँनिर एउटा पोस्टरिङ हामीले यहाँनिर टाँसिरहेका छौँ। सो के कारण तपाईँहरूले यहाँनिर नोटिसबाट सूचना मार्फत तपाईँहरूले जानकारी पाउनुहुनेछ। हामी नगरपालिका पेन्सनर एसोसिएसनको म एउटा जेनरल सेक्रेटरी हो र हामीले नगरपालिका बोर्डलाई धेरैपल्ट हामीले ज्ञापन पत्रहरू लिखित रूपमा दियौँ, तर उहाँले आजसम्म हाम्रो माग पूर्ण नगरे वापत हामीले आज चाहिँ यो नोटिस गर्नु हामीलाई जनता समक्ष राख्न हामी बाध्य भयौँ र हामीले 31 तारिकदेखि हाम्रो धारावाहिक आन्दोलन हामीले सुरु गरिसकेका छौँ नगरपालिका पेन्सनर एसोसिएसनले। र हामीले जतिजना ज्ञापन पत्रहरू दिनुपर्ने थियो, अध्यक्ष, उपाध्यक्ष, फिनान्स अफिसर, एक्जिक्युटिभ अफिसर, यस वापत हामीले क्यालकाटा म्युनिसिपल एफेयर्सका director, joint director, minister in charge of local body सबलाई हिजो स्पिड पोस्टद्वारा हामीले जानकारी दिइसकेका छौँ र यो हाम्रो धारावाहिक आन्दोलन जारी नै रहनेछ। र हिजो मात्रै हामीले एसिस्टेन्ट लेबर कमिसनरलाई पनि हामीले ज्ञापन पत्र सुम्पिसकेको छौँ। आइसी खरसाङ पुलिसलाई पनि हामीले यो सुम्पिसकेको छौँ। साथै हामीले एसडिओलाई पनि हामी ज्ञापन पत्र दिइसकेका छौँ। साथै यो बोर्ड अनित थापा अध्यक्षको बोर्ड रहेको कारणले हामीले उहाँको पार्टी अफिसमा गएर पनि उहाँकै पर्सनल नाममा हामीले यो जानकारी, यो ज्ञापन पत्र सुम्पिसकेका छौँ। र आगामी 7 तारिकको दिन हामीले खरसाङ रेलवे स्टेसनबाट म्युनिसिपल कार्यालयसम्म हामीले मौन जुलुस विथ प्ले कार्ड हामी आयोजन गरिरहेका छौँ। साथै 10 तारिकको दिन हामीले हाम्रा कर्मचारी, स्थायी कर्मचारीहरू जति छन् नगरपालिकाका, तिनीहरूका पनि एउटा सङ्गठन छन्, खरसाङ नगरपालिका कर्मचारी सङ्गठन भनेर, उहाँलाई पनि हिजै मात्रै हामीले ज्ञापन पत्र चढाएको छौँ र उहाँको सहयोग हामीलाई 10 तारिक हुनेछ। र जो स्थायी कर्मचारीहरू छन् उहाँहरूले 10 तारिकको दिन हामीलाई 2 घन्टाको पेन डाउन स्ट्राइक गरेर हामीलाई सहयोग गर्नुहुनेछ। र यस हाम्रो धारावाहिक आन्दोलन 10 तारिकसम्म पनि पूर्ण नभए भावी रणनीति हामी तयार गर्नेछौँ।
एनके समाचार।